सर, यो तपाईँलाई चाहिँ जस्तैमा हाम्रो महाविर पुन, महाविर पुन चाहिँ तपाईँलाई कस्तो लाग्छ?
महाविर पुन चाहिँ एउटा मलाई चाहिँ लाग्छ वर्ल्डमै एउटा वान पिस हो क्या मान्छे, होइन? हुन्छ मान्छे अलिकति यो कस्तो कस्तो पाराको छ, तर भनौँ न देश र जनताको निम्ति चाहिँ उसले काम गर्छु भन्ने मान्छे हो होइन। कुनै विरोध छैन उसको। सदनमा गएर चाहिँ एक्लै ढ्याङ्ग बसेर चाहिँ हो हल्ला गऱ्यो भने मोबाइल हेरेर बस्ने हो, ऊ चाहिने काममा मात्रै बोल्छ क्या। यो त्यही भएर यो मान्छेलाई म एउटा वान पिसको रूपमा हेर्छु।
जे होस् मान्छे राम्रो हो।
मान्छे राम्रो हो।
अनि तपाईँले जस्तैमा हाम्रो कुलमान घिसिङलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ त?
कुलमान घिसिङ पनि एउटा देशलाई चाहिने मान्छे थियो होइन, एउटा राम्रो मान्छे, एउटा भनौँ न कर्मचारीको रूपमा पनि एउटा देशलाई चाहिँ राम्रो गतिमा लगेको मान्छे हो। तर के गर्नु, चुनावमा हार्यो, दुर्गति यही हो।
तर चुनावमा हारे पनि कुलमान घिसिङले चाहिँ जस्तैमा अरू त हुन्छ नि हारिसकेपछि पनि ए जस्तैमा पुरा हल्ला गर्ने, ए सरकारको विरोध गर्ने, यो भएन त्यो भएन भनेर खुट्टा तान्ने, असफल बनाउन खोज्ने सरकारलाई, त्यस्तो कुलमान घिसिङ एकदम एकदम साइलेन्ट छन् नि त अहिले। अनि
हुन त कुलमान घिसिङलाई अब यो बोल्ने बाटो पनि भएन, किनभने अब हारेको मान्छेहरूले फेरि ए हरुवा फेरि बाहिरबाट बोल्यो भन्ला, तर देशको निम्ति उसले बोल्छ, नबोल्ने होइन। जस्तै विद्युतीय करको बारेमा बोल्यो, यो भएन, नेपाली जनतालाई चाहिँ दुःख भयो भनेर बोलिरहेको छ उसले पनि होइन। कुलमान घिसिङ पनि एउटा राम्रो मान्छे हो।
अनि तपाईँलाई जस्तैमा हाम्रो हर्कसाम्पाङ चाहिँ कस्तो लाग्छ? उहाँको गतिविधिहरू, उहाँको एक्टिभिटीहरू चाहिँ कस्तो लाग्छ त हर्कसाम्पाङको चाहिँ?
हर्कसाम्पाङ भन्ने मान्छे चाहिँ यो मान्छे पनि अर्को खालको वान पिस हो क्या फेरि। वर्ल्डमा यस्तो खालको मान्छे मैले अरू पनि देखिनँ होइन। जहिले पनि ल्याङ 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 गर्ने काम कुरो के कतातिर कुम्लो बोकी ठिमी भने जस्तो संसदमा गएको छ, बालेन चाहियो बालेन चाहियो, बालेन त्यसको गर्लफ्रेन्ड हो यार, जहिले त्यसले बोलायो त्यति बेला आउने। त्यही भएर यो मान्छे पनि अलिकति मलाई चाहिँ ठिक लागेन यो मान्छे।
त्यही त, यो भुइँमा न भाँडामा कुकुर टाढोमा भयो जस्तो लाग्यो क्या। अब हिजोको दिनमा केपी ओली प्रधानमन्त्री हुँदाखेरि गाग्रा बोकेरै काठमाडौँ गएको मान्छे हो। अब अहिले बालेन सरकार प्रधानमन्त्री हुँदाखेरि होइन, कोसीको पानी चाहिँ धरानसम्म पुऱ्याउनको लागि अन्डरग्राउन्डतर्फ कसरी गर्न सकिन्छ हामीले होइन, टक्कसँगले त्यो पानी लग्ने भनेर त्यो चाहिँ उसले गर्दा हुन्थ्यो नि त। अब अहिले जुन अहिले त्यो कोका खोला भन्नेबाट पानी लगेको त्यो त अस्थायी हो नि त, त्यो त बाहिर बाहिरबाट पानी लगेको छ होइन। अनि अलिकति के भन्न चाहन्छु भने यस्तो नहौँ, भुइँमा न भाँडामा कुकुर टाढोमा। अनि त्यसपछि नेपाली उखानहरू धेरै छ होइन, अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ, त्यस्तो खालको कुराहरू नगरौँ। अलिकति सरकारलाई चाहिँ यसो एक दुई वर्ष चाहिँ यसो हेरौँ, काम गर्न दिउँ।
काम गर्न दिउँ।
अनि पनि सरकारले केही गर्न सकेन होइन, माखो मार्न सकेन भने त्यसपछि भनेको त्यो हर्कसाम्पाङले मात्रै विरोध गर्दैन क्या, आम जनताहरूले नि विरोध गर्छ। धन्यवाद।